जसले धर्म नै लिँदैन अनि आफ्नो संस्कारप्रति पनि त्यो ध्यान पूर्व छैन, बाउ आमा छोराछोरी कसैलाई, त्यो नानीलाई के, त्यो बाउ आमालाई नै केही थाहा छैन। तर मान्छे यति स्वार्थी छ, जो पिना के लोगों को खिलाया उसको जानते नहीं। जुन त्यो जाँतोले पिना मकै होस्, कोदो होस्, जे पनि होस् न, कति मजाले पिनाएर त्यसको धुत्तो पिठो बनाएर तपाईँ हाम्रो पेट पालन गर्दैछन्, त्यो जाँतोलाई हामी कहिले धुपकाटी गाल्छौँ? बरु त्यसलाई पुछ न, त्यसले त हामीलाई पेट पालन गरेको छ नि त। कारण किन? आफू नै सही मार्गै छैन, होइन? आफू नै अब राजमार्गमा हिँडेकै छैन, आफूले डेस्टिनेसन लगाउनु पर्यो नि त। के हो भन्दा बौद्ध धर्म भनेर मात्र हुन्छ त? आज म के क्रिस्चियन हो भनेर मैले बाइबल बोक्दाखेरि म क्रिस्चियन हुन्छु? क्रिस्चियन हुनुको लागि के हुनु पर्यो? ग्रहण गर्नु पर्यो नि, परमेश्वरलाई ग्रहण गर्नु पर्यो नि। बौद्ध धर्म हुनुको लागि के हुनु पर्यो त? चाचेत गरेको हुनु पर्यो नि। चाचेत भनेको के हो?
अब यसलाई सुधार्नको लागि के गर्नुपर्छ होला?
यसलाई सुधार्नु त अब मैले जानेको चाहिँ म चाहिँ के गर्छु भने, जसले मेरो सिद्धान्तमा हिँड्नु चाहँदैन कृपया मलाई नबोलाइदिनु होला। म यो सन्देश म के पनि भन्नु चाहन्छु भने, तपाईँहरूसँग म एउटा भिख मागेर, आज लामाहरूले भिख मागेर बिन्ती चढाइराखेको छ। कति ठाउँमा लामाहरूले कस्तो भ्याइ नभ्याइ खाइ नखाइकन पनि गएर कर्म गरिदिएको छ। तर कर्म गर्ने बेलामा लामालाई लान्छ, उनीहरूको काम टरेपछि लामालाई सोध्दैन, अनि भरे अनि आएर अनि लामालाई यस्तो भयो उस्तो भयो भनेर त्यो प्रश्नहरू आउने कुराहरू गर्छ।
केही पनि बेमतलब छ अझै पनि।
छ। म काम गरेर आएको थिएँ 10 घन्टा, 10 घन्टा काम गरेर आएर म लगभग 1.5 घन्टा पनि म सुत्नु पाएको छैन। दाह संस्कार गर्नु जानुपर्ने थियो, दाह संस्कार गर्नु गयो, दाह संस्कार गरिसक्यो अरे। म त सोफामा बसेको थिएँ, निदाएको छु ठ्याक्कै। त्यतिखेर चाहिँ अनि कोही मान्छे मलाई आएर गुरु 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 भनिरहनु आएको रहेछ। अनि मैले भने, त्यतिखेर म झसङ्ग जागो हुँदाखेरि त म त निनाएको रहेछु। अनि गुरु केही सल्लाह गर्ने भन्यो। अनि म त अब हुनु त अब त्यतिखेर अब मान्छेले सोच्लान् गुरुहरू भएर त अब ठन्डा दिमाग हुनुपर्ने, कस्तो रिसायो भनेर त्यो सोच्नु आफ्नो आफ्नो ठाउँमा छ।
होइन, समय, परिस्थिति, स्थिति
प्रेसर पनि अब मेरो अब है नसुतेकोले गर्दाखेरि मेरो प्रेसर पनि बढ्यो होला, अथवा त्यहाँ अन्यथा गरेको अब किनभने म त्यहाँ एउटा प्रतिनिधि भएर गएर काम गरिरहेको छु भने मलाई नसोधिकन उनीहरूले काम गर्छ भने कसलाई होइन, एउटा मन दुख्छ नि।
अनि भएको चाहिँ के थियो त्यहाँ?
भएको चाहिँ त्यहाँ त्यही हो। अब पहिला चाहिँ अब टाउको खुर्किँदिनँ भनेर खुर्किने नखुर्किने त्यो कुरो थिएन होइन। अनि मैले त्योभन्दा अगाडि नै मैले सम्पूर्ण कुराहरू भनेको थिएँ, जति कुराहरू गर्नुपर्छ भने लामालाई सोधेर मात्र गर्नु, नसोधिकन कुनै काम पनि नगर्नु, राम्रो हुँदैन। किनभने मलाई अनचित्त परिरहेको छ, म तपाईँको घरमा आएर पढ्छु भने त्यो क्रिया शुद्ध होला त?
किनभने
किनभने तपाईँको पनि चित्त बुझेको छ र मेरो पनि चित्त बुझ्दो छ होला। मैले भनेको यसले मान्यो भन्नु बित्तिकै र आज जजमानले मैले भनेको मान्यो भन्नु बित्तिकै र जजमान पनि खुसी भएर लामाले राम्रो गरिदियो भन्यो भने पो त्यो एउटा नेगेटिभ र पोजिटिभको त्यो जबसम्म त्यो कनेक्सन हुँदैन भने लाइट कहिले पनि बल्दैन, उज्यालोको प्रकाश हामी कहिले पनि पाउँदैनौँ,
तातो र ठन्डा बराबर हुनुपर्छ।
बराबर हुनुपर्छ। अनि त्यस्तो भएको थियो एक समयमा। र मान्छेले लामालाई चाहिँ के सोच्दो रहेछ भने पढ्नु बोलाउँदाखेरि पैसा ए हामी पैसा दिइहाल्छु त्यो पढ्ने त हो नि लामाले भन्ने खालको त्यस्तो अब त्यस्तो खालको सोचाइ पनि हुँदो रहेछ कि क्या हो जस्तो लाग्यो। तर माफ गर्नु होला त्यस्तो खालको चाहिँ अब है हामीले कति ठाउँमा त अब आफ्नो पकेटको खर्च लगाएर पनि घेवा गरिदिएको छौँ, अझै पनि छ त्यो मान्छेहरू होइन,
यो भनेको एउटा पेसा होइन, एउटा हाम्रो परम्परा हो हैन।
परम्परा हो।
र यसलाई गलत विचार राख्नु, गलत सिद्धान्त राख्नु चाहिँ मनदुख्दो कुरो हो। यस्तो कर्म नगरिदिनु होला। सक्नुहुन्छ बुझ्ने प्रयास गर्नुहोस्, चाहनुहुन्न कसैलाई दुःख पनि नदिनुहोस् भन्ने सिद्धान्त तपाईँको। तपाईँलाई जिन्दगीमा सबैभन्दा खुसी लागेको कुनै पलहरू छ जुन चाहिँ अब तपाईँले मैले साह्रै राम्रो काम गरेँ, योभन्दा ठुलो काम गर्न सक्दिनँ भनेर एकदम हर्षित हुने कुनै कामहरू छ तपाईँको?
मैले त्यस्तो खालको कामहरू गरेको भनेको नेपालमा म पाखरियास बस्दाखेरि एकै समय मेरोमा आएको थियो त्यो माथि तेह्रथुम भन्ने ठाउँमा नयाँ गुम्बा उद्घाटन भएको थियो। त्यतिखेर चाहिँ अनि मैले त्यहाँको समाजहरूले पनि गणतन्त्र एफएमले पनि त्यतिखेर इन्टरभ्यू गरेको थियो मेरो। त्यतिखेर गर्दाखेरि चाहिँ गणतन्त्र एफएमको जुन त्यो रेकर्ड गर्ने मान्छेलाई चाहिँ अपजत त्यो खै के भएर उहाँ कहाँ जानुपर्ने भयो, तर त्यतिखेर इन्टरभ्यू गरेको चाहिँ मेरो अपडेट भएन होइन, अपडेट भएन। र अब अपडेट नभएको मलाई ठिकै पनि लाग्यो, किनभने कतिवटा कुराहरू त अब म अलिकति बालकपन पनि थिएँ अब है, गलतहरू पनि बोलेको थिएँ होला।
बा गलत सलत बा बोलेको थियो कि
अहिले म यसो सोच्दाखेरि अब त्यस्तो महसुस हुन्छ कि, तर
त्यतिखेर के को विषयमा चर्चा चलेको थियो होला, तपाईँलाई अलिकति अनुभव छ?
त्यतिखेर उहाँले चाहिँ के विषयमा गर्नुभएको थियो भने चाहिँ यो आखे सङ्घ र घेदुङ सङ्घको बारेमा कुरा गर्नुभएको थियो।
जस्तो तपाईँहरूकोमा समूहमा पनि दुईवटा सङ्घ छ
हजुर हो,
भनेपछि त्यसले चाहिँ के के परिमार्ज गर्छ?
यो यस्तो हो, यो आखे सङ्घ र घेदुङ सङ्घ भन्ने चाहिँ कस्तो भने आखे सङ्घ भनेको चाहिँ अब तामाङहरूको अथवा गुरुङहरूकै जे भए पनि होइन, पहिलाको परम्परादेखि नै अब चलाइआएको त्यो बुढाहरूले खटनमा राखेको भएको कारणले गर्दाखेरि चाहिँ त्यो लामाले पनि मान्नु परेको कि
त्यो चाहिँ के आखे सङ्घप्रति कि गेदुक सङ्घ के आखे सङ्घ, त्यसको अर्थ चाहिँ के हुन्छ?
आखे सङ्घ।
आखे भने
आखे भनेको चाहिँ खासमा चाहिँ
पुर्खाहरूले मानिल्याएको?
पुर्खा त्यो एउटा तामाङ भाषा हो।
हजुर हजुर।
आखे भनेको चाहिँ बाजे अब होइन, मेमे भने जस्तो नि त्यो पुरानो।
भने बाउ बाजेको चलन भनेर एउटा आखे सङ्घ भयो, अनि अर्को चाहिँ
घेदुङ सङ्घ भनेको चाहिँ तपाईँहरूको अब घेदुङ सङ्घमा चाहिँ कस्तो भने अब मरौपरौ हुँदाखेरि मासु मांसहरू जस्तो नचलाउने, काटमारहरू नगर्ने होइन, जो मृतक छ उहाँको नाममा अब मानिने जपहरू जस्तो गरिदिने। आखे सङ्घमा चाहिँ के छ भने पहिला अब मैले सिकेको गुरुबाट पनि मैले ज्ञान पाए अनुसार अहिले भन्नुपर्दाखेरि उहाँ त बितेर जानुभयो र पनि अब होइन त्यो भन्नु आवश्यक परेकोले गर्दाखेरि म भनिरहेको छु। उहाँले पनि जो मृतक छ त्यो ठाउँमा कुखुरा मारेर मार्नु लगाएर कुखुराको मासु एक बोटुको काँसे बोटुकोमा एक बोटुको मासु चाहिन्थ्यो चोख्याउनुको लागि। त पछि हामी पाखा गएर कता कता गएर अध्ययन गर्दै आयौँ क्याम्पमा होइन, क्याम्पमा आएपछि त त्यो त होइन रहेछ। अनि पछि गएर त्यो मेमेलाई सोद्धाखेरि तिमीहरू पो अब पाखा पढेर अध्ययन गरेर धेरै धेरै कुराहरू सिकेर आयो, जान्ने भयो, राम्रो भयो। अब हामीलाई त त्यसरी सिकाउने गुरु नै पाएन, हामीले त गाउँमा पढेको गुरु पनि हाम्रो त्यस्तै थियो, त्यसै गर्थे अनि हामीले पनि त्यसै गरेको भन्नुहुन्थ्यो कि
भनेपछि जस्तो परम्परा सिकाए उहाँहरूले त्यस्तै नै गर्नुभयो,
त्यस्तो। तर उहाँहरूलाई म गल्ती भन्दिनँ, किनभने उहाँहरूले यसरी जोगाएर आफ्नो संस्कारलाई बचाएर एउटा कुखुराको फुल के अरे कुखुराको त्यो डिम्बा जस्तो गरेर आफ्नो संस्कारलाई बिचरा जानी नजानी भए पनि बचाएर ल्याउनु भयो।
बचाएर ल्याइरहनु भयो।
उहाँहरूले त्यसरी नल्याएको भएदेखि आज हामी यो ठाउँमा पनि हुन्थ्यौँ र हामी आज बौद्ध धर्म भनेको के हो, आज मैले क भन्ने अक्षर पनि मैले अध्ययन गर्नु सक्थिनँ। नयाँ नौलो त अब अरू केही पनि छैन। म सन्देश चाहिँ मेरो समाजमा मैले जति पनि बोल्नु भुलत्रुटी भयो भने होइन, आफ्नो एउटा साथीभाइ अथवा एउटा गुरुजन, एउटा आफ्नो नाता सम्बन्ध राखेर माफ गरिदिनु होला भन्न चाहन्छु। अनि सम्पूर्ण हाम्रो गुरुङ परिवार मात्र नभएर सम्पूर्ण यो संसारमा भएको प्राणी मानवले चाहिँ धर्म भनेको आस्था हो, बाँच्न सिकाउँछ, त्यसले राम्रो मार्ग सिकाउँछ। आज हामी के भन्छौँ भने मानव धर्म त यस्तो नि, धोती लाउने खुट्टा ढोक्यो, क्रिस्चियन त यस्तो नि परमेश्वर हो, ए बौद्ध धर्म यस्तो नि भगवान् बुद्धपट्टिको हो। तर मात्र चाहेको चाहिँ के हो त भन्दाखेरि चाहिँ प्यास लाग्दा पिउनु चाहेको पानी मात्र हो,
भनेपछि विभिन्न धर्म ग्रन्थहरूको विवाद त केही पनि छैन हैन।
केही पनि छैन।
सबलाई एक सम्झौँ, एक चित्तले तपाईँलाई जुन मार्गबाट हिँड्न मन लाग्छ त्यो मार्गबाट हिँडुन्, त्यो नै सत्यको जीवन।
के हो भन्दा बौद्ध धर्म भनेर मात्र हुन्छ त? आज म के क्रिस्चियन हो भनेर मैले बाइबल बोक्दाखेरि म क्रिस्चियन हुन्छु? क्रिस्चियन हुनुको लागि के हुनु पर्यो त? ग्रहण गर्नु पर्यो नि, परमेश्वरलाई ग्रहण गर्नु पर्यो नि।
त्यसको ज्ञान लिनु पर्यो,
बौद्ध धर्म हुनुको लागि के हुनु पर्यो त? टाछेद गरेको हुनु पर्यो नि। टाछेद भनेको के हो?
बुझाइ।
नौरन गर्नु पर्यो नि, प्रवेश गरेको हुनु पर्यो नि।
भनेपछि कर्म गर्नु पर्यो,
कर्म गरेन भने धर्म हुँदैन। कर्म र
कर्म नै धर्म हो,
कर्म नै धर्म हो। जबसम्म आफूले लागि परेर म यो सिक्छु, आज म लुभेलमा बसेको 8 वर्ष भयो, अहिलेसम्म कुनै गुरुङले, कुनै तामाङले, कुनै शेर्पाले आएर यो मानी भनेको के हो, मानी किन जप्नुपर्छ गुरु भनेर कसैले पनि मलाई
सोधेको छैन।
सोधेको छैन।
के छ मानिको अर्थ चाहिँ के छ
त अब मानीको अर्थ भनेको गायत्री मन्त्र हो। हाम्रो मूल हाम्रो बौद्ध धर्मको मन्त्र गायत्री मन्त्र हो यो। यसको उदाहरणहरू छ लोकको प्राणीहरूलाई पुकारेको कुराहरू आउँछ।
अलिकति भन्न मिल्छ?
यो भन्दै जाँदाखेरि धेरै लामो हुन्छ। छ प्राणी भनेपछि बुझ्नेले बुझिहाल्छ। छ प्राणीलाई समेटेर त्यसलाई छवटा मन्त्र जप गरेको छ। री भन्नेले चाहिँ सातवटा हुन्छ। त्यो री भन्ने चाहिँ एकदमै उत्तम ठाउँमा प्रवेश गर्ने ठाउँ, जहाँ कि मृतक भएपछि उहाँको आत्माले जहाँनिर महान पुरुषहरू होइन लिन हुनुहुन्छ, त्यही ठाउँमा लिनु हुने ठाउँलाई चाहिँ री भन्ने जप गरेको
भने सम्पूर्ण जीव प्राणीहरूको हितको लागि यो कर्म गरिन्छ।
गायत्री मन्त्र। त आज त्यो मन्त्र त जप्नै सक्दैन आज हाम्रो समाजले। कतिजनाले जप्दै, अहिले हाम्रो यो अमेरिकाको सबैभन्दा ठाउँमा विकसित भएको ठाउँ भनेको इरी हो। इरीमा दुईटा गुम्बा छ। एउटा गुम्बा खेम्पो, मैसुरबाट खेम्पो आउनु भएको छ। खेम्पो भनेको एउटा उस्तै त्यस्तैको यसमा चाहिँ छेउछाउमा बस्नु पाउँदैन। खेम्पो भनेको त हामीले त जुन ठाउँमा त्यो झुपडीमा बस्दाखेरि त हामीले त कल्पना गर्नु पर्थ्यो खेम्पोलाई भेट्नुपर्ने। रिम्पोचेलाई त कुरै छाडिदिउँ है। अनि मरेर जाँदाखेरि हामी के लान्छौँ त भन्दाखेरि चाहिँ धर्म र कर्म। कर्म आफूले कति गरेको छ, के भन्छौँ हामी? आयो खाली, जानु छ खाली, लानु केही छैन। तर आयो पनि हामी सहुलियत लिएरै आएको छौँ आमाको गर्भबाट, जाँदाखेरि पनि हामी सहुलियत लिएर नै जान्छौँ।
केही लिएर आएको छौँ, यहाँ केही दिनु छ र केही लिएर जानु छ।
के लिएर जान्छौँ? हामी उताबाट आउँदाखेरि हामीले धर्म लिएर आएको थियौँ आमाको गर्भबाट, एकदम शुद्ध धर्म मात्र लिएर आएको थियौँ। अनि कर्म त अब आमाको गर्भबाट बाहिर निस्केपछि गर्नु पर्यो नि त।
कर्म गर्नु पर्यो।
अनि कर्म चाहिँ के भएको छ त? हिसाब र किताब के भयो? स्वयं ईश्वरले हेर्नेछ भनेर भन्छ नि। जानिन भन्न पाएन त्यो दिन, सुनिन भन्न पाएन त्यो दिन, त्यो दिन पाउँदैन तपाईँ। म तपाईँसँग यो घरभरि तपाईँको धन होस्, मलाई एक घन्टाको समय दियो भन्दाखेरि त्यो एक घन्टाको समय दिँदैन। त्यतिखेर चाहिँ अनि धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है भनेर भनेको छ नि त। आज हामी यो ढुङ्गा पुज्छौँ, हामी के गर्यौँ? हिजोसम्म हामी यति मूर्ख थियौँ, खोला बगरमा गएर एउटा नाथो ढुङ्गालाई टबक्कै टिपेर राखेर अनि एउटा घुङ्रिङ स्याउलो के के एउटा मन्टोहरू राखेर ल है परमेश्वर तिमीलाई यतिवटा कुखुरा यतिवटा परेवा दिएको छु भनेर भन्दाखेरि पनि आज हामी कति अन्धारो छौँ त। त्यो एउटा ढुङ्गा पुज्दाखेरि इष्टदेव मिल्छ भने त म पहाड पुज्छु नि, पहाड पुज्छु नि, त्यो पहाडमा म कतिवटा इष्टदेव मिल्न सक्छु होला त? पत्थर पुजे त हरि मिले, पहाड भी पुज्ने तयार हुँ। म पहाड पुज्छु नि, किन एउटा पत्थरलाई पुज्छु? तर मान्छे यति स्वार्थी छ, जो पिना के लोगों को खिलाया उसको जानते नहीं। जुन त्यो जाँतोले पिना मकै होस्, कोदो होस्, जे पनि होस् न, कति मजाले पिनाएर त्यसको ढुट्टो पिठो बनाएर तपाईँ हाम्रो पेट पालन गरेछ नि, त्यो जाँतोलाई हामी कहिले धुपकाठी गाड्छौँ? बरु त्यसलाई पुछ न, त्यसले त हामीलाई पेट पालन गरेको छ नि त। र भनेको छ रातो वस्त्र लाउँदैमा स्वर्ग जाँदैन, यहाँ खरानी धस्दैमा स्वर्ग जाँदैन। के भनेको छ? आज म वेद पढ्छु, म वेद पढ्दैमा म स्वर्ग जाँदिनँ। गीतामा के भनेको छ त भन्दाखेरि चाहिँ नाना शास्त्र पठेन लोके नाना देउचा पूजनम आत्मज्ञान पार्थ सर्वे कर्म। उसलाई आफूलाई थाहा छैन कि आत्मा भनेको के हो र म भनेको वस्तु के हो भनेर उसलाई थाहा छैन भने अर्कोलाई कसरी मुक्ति दिन्छ? उसले भनेको छ लामामा पनि दालजोर देने सेन्तोनी पाका केबु डोन्दो थुपके फला गाल्ते देला फेन्टा माडोना छेदी आता जुरुवा गाला गिर भनेर। बड भाग्य मनुष्य तन पावे सुर दुर्लभ अर्थ न गावे। हेर है, एउटै कुरो छ नि त, एउटै कुरो छ। आज हामी हिन्दू त बुद्धिस्ट त सनातन, हामी वाद विवाद भइरहेको छ, तर मान्छे के हुनु चाह्यो? मान्छे हुनु चाहेको हो नि त। जुनै धर्मबाट लागे पनि ऊ चाहिँ मान्छे हुनु चाहेको छ। म भातसँग खाँदाखेरि चाहिँ मलाई आलुकै मात्र सब्जीले हुन्छ त। मलाई आलुको सब्जी मिठो लाग्यो भने मेरो छोरालाई उसलाई सागको सब्जी मिठो लाग्छ नि त। सागको सब्जी खानु पाउनु पर्यो नि। तर विरोध हानाहान चाहिँ हामी किन गर्छौँ भन्दाखेरि चाहिँ जुन त्यो तत्त्व नजानेको, त्यो वस्तु नजानेको कारणले, त्यो श्वासरूपी आकार नजानेको कारणले, जुन त्यो शूद्र नजानेको कारणले आज त त्यो धर्म, त त्यो धर्म, यो त।
भनेपछि सबको अर्थ एकै हो, तर बोल्ने शैली, भाषा।
म एउटा उदाहरण दिन्छु, भुटानको, इन्डियाको, नेपालको तिनवटा विद्यार्थी एउटा गुरुको थिए। टिचरले 100 रुपियाँ दिएको, तिनजना बाँडेर खानु भनेको, अब यस्तो घाम लागेको छ, अब 100 रुपियाँको के खानु, केही आउँदैन। अनि भनेछ भुटानकोले के भनेछ भने आपाकी गुतो किनेर ल्याएर खाउँ, आपाकी गुतो खायो भने चाहिँ शीतल हुन्छ भनेर। अब त्यो दुइटाले बुझेन।
के भन्नु भन।
अनि इन्डियाकोले भन्यो खरबुज खाएगा हम तो, क्या खाएगा आपाकी गुतो, क्या बात करता है, खरबुज खाएगा। अनि यता फेरि नेपालीले के अरे यता अर्कोले के भन्यो, वाटरमेलन भन्थ्यो एकछिनको लागि है। अब फेरि उता दुईजनाले बुझेन,
सबैको तिनवटा भाषा भयो, के भन्न खोजेको कुरा बुझेन।
बुझेन। अब त्यो चिज पनि देखेको होइन, पैसा पक्रिरहेको छ। अनि टिचरले कुरा बुझेपछि ल त्यो पैसाले म तिमीहरूलाई यहीँ बस्नु म ल्याइदिन्छु भनेर बजारमा गएर काटेर तिन फ्याक्ला पारेर ठ्याक्कै त्यो एउटा खरबुजा तिन फ्याक्ला बराबर पारेर ल्याएर तिमीहरूले खोजेको यही होइन, यो आपाई गुतो पनि यही हो, खरबुज पनि यही हो, वाटरमेलन पनि यही हो, भयो तिमीहरूको भनेर भयो नि त।
भन्नुको तात्पर्य चाहिँ के हो त भन्दाखेरि चाहिँ आफ्नो आफ्नो पङ्क्तिको आफ्नो आफ्नो कुरा हुन्छ, तर के हो वास्तवमा भन्दाखेरि चाहिँ कर्म हो। कर्म गर्नु मात्र खोजेको हो, तर मान्छेले बुझ्दैन, त त्यो धर्ममा गइस्, त यो धर्ममा गइस्। त्यो वाद विवाद गर्नु भन्दाखेरि पनि पहिला चाहिँ धर्म अँगालिसकेपछि म को हुँ भन्ने कुरोलाई जसले फर्केर हेर्नु चाहँदैन ऊ जहिले पनि अर्को पक्षमा बोलेको हुन्छ। मेरो भनाइ चाहिँ त्यही हो। कृपया अब सम्पूर्ण हाम्रो समुदाय, अब हाम्रो गुरुङ, तामाङ, शेर्पा, जो मगर होइन, सबैलाई समेटेर के भन्न चाहन्छु भने आफ्नो संस्कारहरूभित्र लामा गुरुहरूबाट कतिवटा कुराहरू सिक्नु छ भने, तपाईँहरू अनभिज्ञ हुनुहुन्छ भने टाइम मिलाएर आउनुहोस्। कति कुराहरू छ भने म सिकाउँला, मैले नजानेको कुराहरू खेम्पोहरू हुनुहुन्छ अहिले हाम्रो लोपेनहरू हुनुहुन्छ, मेरो लामा साथी छेडोहरू हुनुहुन्छ, म उहाँहरूलाई भए पनि सोधेर उहाँहरूले नजानेको कुरा मैले नजानेको कुरा उहाँहरूले सोध्नुभयो भने त मैले पनि त ज्ञान पाएँ नि त, ओहो यो कुरो पनि मैले सिक्नु रहेछ, म पनि अब यो कुरोलाई जान्नुपर्ने आवश्यक रहेछ, यो भोलि मलाई पनि चाहिने रहेछ भनेपछि त म कुनै साथीहरूलाई सोधेर त्यो कुरो म पनि जान्छु नि त, म पनि ठुलो हुन्छु, मेरो पनि ज्ञान बढ्दै जान्छ, अनि उहाँहरू पनि ज्ञान हासिल गर्दै जान्छ। भएपछि त उहाँहरू पनि उँभो बढिराखेको हुन्छ, म पनि बढिराखेको हुन्छु। दुईतर्फी भयो भने चाहिँ अनि त्यहाँदेखि राम्रो हुन्छ यो समाजमा होइन भन्ने चाहिँ अब मेरो सम्पूर्ण अब जिन्दाहरूलाई त्यसो भन्न चाहन्छु। र अनि सम्पूर्ण हाम्रो धर्मगुरुहरू हुनुहुन्छ, अहिले त अब विज्ञ विज्ञ गुरुहरू हुनुहुन्छ हाम्रो, मेरै साथीहरू पनि, मेरै ब्याचको साथीहरू पनि अहिले त उहाँहरू अब होइन स्याठाहरू पढ्ने, लोपडाहरू गएर पढेर ज्ञान अध्ययन गरेर आउनुभएको छ, उहाँहरू विज्ञ हुनुहुन्छ। र मैले कति कुराहरू नजानेको कुराहरू म उहाँहरूसँग पनि सेयर गरेर उहाँहरूलाई सिकाइ मागेर म आफ्नो समाजलाई सिकाउने प्रयास चाहिँ मेरो अझै पनि जारी नै छ।
जारी नै छ। भनेपछि आफूमा भएको ज्ञान सबैमा पुर्याउँ, अब आफूले नभएको तपाईँहरूबाट के सिक्न पनि पाऊँ र सिकाउन पनि पाऊँ, होइन, हाम्रो संस्कार परम्परालाई बचाइरहँ भन्ने सिद्धान्त तपाईँको छ। दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कार्यक्रम जीवन अन्तरङ्ग। समयको अवधि पुरै सकिएकोले गर्दा के गर्नु, रमाइलो कुराकानी हुँदाहुँदै छुट्नुपर्ने बाध्यता, परिस्थिति, स्थिति जे भनौँ, तर छुट्नै पर्ने हुन्छ। तपाईँको समय शुभ बितोस्। आजलाई बिदा पाऊँ। नमस्ते। नमस्ते।
ल।